बिजना देवी ओखडा।
हजुर, देवी ओखडाको घर हो यो।
यहीँ सानो टहरामा बस्नुहुन्छ?
हजुर।
एक्लो?
एक्लै हुनुहुन्छ उहाँ, अरू कोही छैन।
ए
अब उहाँको देउरानी जेठानीबाट अरू छन् होइन,
ए हजुर।
छोराछोरीहरू। मेरो घर माथिको छ त्यो, यो घर पेन्टिङ लाखा त।
ऊ त्यो ए
कुन त्यो हरियो?
हजुर,
ए त्यो तपाईँको?
सब मेरो घरकै हो।
आमा गाह्रो भयो?
हजुर को?
गाह्रो भयो बोक्नलाई?
ओइ
गाह्रो भयो?
औ काँसो अरे को को हुनुभयो?
आउनु आउनु न आउनु, म हजुरलाई भेट्न आएको हो।
हजुर
बिचरा यस्तो बाटो हेर।
यहीतिर
आमा गाह्रो भयो, म बोकिदिन्छु नि त, दिनु न।
नै
खिचेको
के छ अरू खबर आमाको? थकै लागेको छ। कहाँदेखि आउनुभयो?
छोरा छैन हजुर, छोरी दुई ल।
ल आउनु, बिस्तारै आउनु, म त्यो यो सामान माथि लैदिन्छु ल।
हजुर हजुर होइन नै नै है हजुर
होइन होइन पर्दैन, मलाई छोरा
है
त्यति हो।
हेर बिचरा उहाँदेखि। आमा तपाईँलाई भेट्न भनेर आएको नि हामी।
हजुर
के कस्तो छ स्वास्थ्य स्थिति?
केही छैन। यही हो चेलीले गए यहाँ पुर्याइगए अब तल त्यहाँबाट गएँ
ए
आयो अब बोल्ने बुझदेखि अरू केही छैन। यो जुन छ चेली तल छ।
कति वर्ष पुग्नुभयो?
म 70 भया।
70 पुग्नुभयो है।
हजुर
नानी बढी भयो
अनि आफै गर्नुहुन्छ सबै कामकाज है?
के अब यो एरिया नै अब
बाल्टी
हामीले
यहाँलाई पानी रति पाउँदैन भनेर त
लगभग 86 तक भयो होला सर।
पैसा तिरे यो पैप किने हजुर।
ए पाइप किन्नु भएको?
यो उधारै छ हजुर,
ए उधारोमा?
उधार भने
कतिमा किन्नु भएको रे?
अब
यो
11 12 13 14 1400 14 1500 16 17 18 19 2000 2000 तिर। अब गाउँपाली गया उति पानीको पाइप पाउनु हुँ त्यो अचेल पर असाढ हुने हो। यो न्युज दिइ भन्यो उत्यामा पानीको रति भित्त ल्याउँदैन, टाढा आउने आउँदैन हजुर। 80मै 2 वर्ष भइहाल्यो
82 82
ए
भट्टा गया। म पछि 25 वर्षका छ, म 10 वर्ष ज्ञान हो
ए
ए
बिहाको त त्यति नौका क्या के हो गाउँपाली म के केही छैन केही छैन भने
बत्ती आउँछ आमा अहिले?
बत्ती आउनु छ अचेल आउँदैन, बासाइन आउनु बेली बहान आयो पोरु त बहाएको थियो बत्ती।
ओहो
ए
ए यस्तो अँधेरोमा खै खाट साट छैन?
खाट नै हजुर भइँ नै सुत्छु परे हजुर, खाट नै
ए भुइँमा सुत्नुहुन्छ? ए छैन ठाउँ नै।
लाउनै छैन, खानै छैन, केही छैन। चेलीमा घर घर छन् हजुर।
नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र मेरो साइडमा आमालाई देखिसक्नु भएको छ।
दुई 2 नम्बर हो, 1 नम्बर हो।
भर्खरै ठुलो भारी बोकेर आउनुभएको थियो तलदेखि, कति टाढादेखि आमा?
ए मेला पर।
आमाको नाम चाहिँ बिजना हो। घर पनि देखिसक्नुभयो, एकदम नाजुक छ स्थिति। र हामीले किचनमा
केही छैन, लाउनै छैन, खानै छैन,
पनि गयौँ, एकदम गाह्रो छ, मान्छे छिर्न पनि नमिल्ने ठाउँ छ। अब ढोका पनि भनेपछि तपाईँ आफै गेस गर्न सक्नुहुन्छ के छ स्थिति भनेर। आमा अहिले एक्लै बस्नु भएको छ?
एक्लै बस्दो, कोही छैन, कोही छैन।
कति वर्ष?
माइत परे मुङ्ला हो, भदौ भदा बुहारी छन्, दुई बौरानी छन्, भाइकी म बित्ति गया।
अनि खाना बिहान बेलुका खानालाई कसरी पुर्याउनुहुन्छ, कसरी के खानुहुन्छ?
कहिल्यै उयो दिनु बर खाने चेलीले नभए चामल दिएछु, नानो धुलो दिएछु, नानो तल भदैले दिएछु। तब आजसम्म पुर्याएको छ। अब भत्ता भयो भने चामल आनुला, नभए धुलो हुलो आनुला भन्ने भ्याकी छ्या।
अनि यो घरमा अरू आएर हजुरलाई सहयोग गरिदिने कोही हुनुहुन्छ कि हुनुहुन्न यता आफ्नो देउरानी जेठानी?
नै नै कोही छैन। आएकी चेली आएकी जुन हुने आएकी अद्धी छ, ऊ तल बेङ्गलोर गएकी छ, काइँसी हुने यहाँ झुटेडालाई हो।
अनि हजुरको श्रीमान कति भयो नहुनु भएको?
भइगयो नि हजुर, बड्डा मर्या 12 वर्ष भइगयो अब। अहिले नभए कि नभए तेजी दिछ्या बड्डा मद्दा।
घाँस दाउरा गर्नु हुँदो रहेछ, के के पाल्नु भएको छ?
यो तल झुटेडा चेलीको गाई हो यो, यहाँ पुर्याइ गई रे तल बेङ्गलोर गई।
ए।
उइकी चेलीकी दुई बिटा न्यार पुर्याइदिए, यहाँ गोठौडो छ भन्ने रे हफ्रे हफ्रमी बल्ल ल्याए नै यहाँ आइ बा नै गाजो पुर्याइदिए नै के अरे भन्या रे। यहाँबाट पतिहरूले पर ढल्कन पुगे गोसाइ
ओढ्न लाउनलाई न्यानो लुगाहरू कसरी जुटाउनु भएको छ?
माइती दिन खान, चेली दिने हो, काहीँ भदै दिने हो, तल गौँला गाउँलाई।
आफै किन्नलाई अलिकति गाह्रै छ।
काहीँ यो हडमीहरूले किन्या, ताउँडो भाँडोकुडी पनि केही छैन, त्यो किनेको हो। त्यो अर्को हुने बाटा।
पैसा वृद्ध भत्ताको मात्रै हो।
वृद्ध भत्ता मात्रै, त्यही साबुन, त्यही सोडा, त्यही खानु, त्यही सबैतिर अन्नु पुग्दैन।
अनि यो तरकारी सरकारी लगाउनु भएको छैन कि लगाउनु भएको?
यही हो तलिउडा फाडा भाउता निच्छला छन् अरू खाना हजुर। कोही जना लाउ तह जना र भनेदेखि मान्दैन, उल्टा पतिहरूलाई इज्जत तद्दा अझै धान भने ताहै छाडे खान्, ती तलिउडा ताहै छन्। यो थौँदा जग्गा हो मेरो। अफ्रो त्यो गडो हो, एक त्यो गडो हो, तैका बेच्याको हो त्यो ब्यासी सचिवालयमा कि बेच्याको हो। यो वल्लो गडो उसै छ, बेच्या छि। काहीँ मासास केही लाउन हा झुटडा मेरा काइँसी चेली
अनि जाडो महिनामा ओढ्न ओछ्याउनलाई पुग्ने लुगा छ त हजुरसँग?
ओछ्याउने छ एक त्यो ब्ल्याङ्केट भन्न खान्न हो, त्यही परका वस्त्र किनेछ, उही फाटो छ, अरू केही छैन।
अनि बिहान बेलुका खानाहरू यही सागले पुर्याउनु भएको छ खानालाई चाहिँ?
कटौ काहीँ के हफ्रे हफ्रमे तामे भटिजी मका हर तन गाह्रो गई सागपात माग्दो हुँ न त काहीँ केही भट्टा गेडा त्यही भ्याइ रसरी त्यही खानु, पहिले निक्लै खानु। हजुर रोटो
कहिलेकाहीँ खानै नभएर नखाई सुतेको दिनहरू पनि छ?
हजुर कहिले सन्चो नभयो भने उसी पनि घोट्या पर्दो के अरू त
कोही आएर पकाएर खानु दिने कोही छैन?
कठौ को छन् हजुर, कोही छैन,
सन्चो नभए पनि यसै भोकै सुत्नुहुन्छ?
कोही छैन, कोही छैन। अब तैकी मौसम ता छन् रे, ता लौ त हालिदेऊ त भने ग्याखी दिन हो न त यहाँ कसै छ क्या छ आन हामी बनाइदिउँली भन्ने को छ, कोही छैन।
औषधि खानलाई बिरामी पर्दाखेरि कसरी किन्नुहुन्छ त औषधि?
औषधि ग्यास्ट्रिक हुनु, एक हात खुट्टा खाइन, अचेल त्यो हात खुट्टा खाइन, यो कोठार पनि क्या गाना जस्तो लाग्दो, एक काँसो लाग्दो हो, काँसो लाग्दो। त्यो काँसा दबाई किन्न पुनः पैसा पाएन त तसै कटिगिरहेकी हुँ।
अब सधैँ यहीँ बसेर जिन्दगी बिताउँछु, यही गर्छु भन्ने छ कि अरू माइतीले केही भन्नु भएको छ कि सँगै माइतीले बोलाउनुहुन्छ?
यहाँ भन्न खान माइती,
किन जानु भएन त?
यहाँ यहीँ बस्छु भन्न खान। चेलीका घर छ्या, कहिले यहाँ कहिले उहाँ आद्दो छ्या। उहाँ ऊ ब्याउलो गई, उहीँमाथि ब्याउलो गई, उहीँमाथि उसो ऊ मानाइन मैले त यहाँबाट पढुला यहाँबाट मरुला भनेर यहाँबाट बसेको छु म।
आमा जन्मिएको कहाँ रे?
मौला
ए, त्यति बेला त स्कुलहरू केही थिएन होला।
नाइ छैन।
के?
स्कुल त छ्या, स्कुल त छ्या त अब यसो छैन, यसो नौलो ऊ छैन पो।
कसरी बिताउनुहुन्थ्यो दिनहरू? घाँस दाउरा गर्नुहुन्थ्यो कि?
आफ्नै घाँस दाउरा गोरु बाछा पालेका छ्या। दुई छोरा भुइँचालो पडी मर्या।
हजुरको?
हजुर, यसै घर हो,
ए अँ अँ, यही घरमै?
यसै घर पछि दोस्या लगाएको हो यो।
कहिलेको भुइँचालो? ए, कहिलेको भुइँचालोमा?
उयो पुरानो भुइँचालो कति बिहा भइगयो, मस्त साल भइगयो। हजुर,
कति? 36 सालको भूकम्पमा।
36 सालको हुकुम भन्ना उहिले भुइँचालो परी मर्या।
अँ
एक 10 महिना बसिरहनु ठुलै बुढोफुडो जान गयो।
अँ
एक 6 महिना पेटै नै गयो, एक 12 महिना चेलीकडा गए।
अँ।
दुई ती हुने, एक धुटेडा एक दुजी छ।
ए, आमालाई जे होस् अहिले खाना लाउन बेलुकालाई चाहिए चामलहरू पाए, राम्रो ओढ्ने ओछ्याउने पाए, औषधि खाने पैसा पाए भने चाहिँ अलिकति सुविधा हुने थियो।
हजुर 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 हुने थियो। क्याहरू त अब आज कति दिन हो कि नहो कि लट्ठी टेकी अब गाउँपाली गया, कोही गन्ती अद्दैन।
अँ अँ
नाउँ लेखी त दिएछ्यो दिएछ्यो क्या पो,
अँ। केही पनि भएन नाम लेखे पनि।
केही न भन्न, केही न नाउँ लेखी क्या हो कह पो क्या पो, अग्नै नाउँ कति रौका नाउँ लेखिदिएछ्यो,
अँ
केही नभयो सेक्दोस्। खालि यो क्या भन्यो त्यो बोट हाल्ने बेला आ भन्न खान,
अरू बेला केही पनि हुँदैन।
अरू बेला केही पनि दिनु खानु केही न, तै भत्ता बाहेक केही नै।
ए, यो बिरालो हजुरको साथी?
यो बिरालो पोहोर भदैका घर ल यहाँ यही
ए, त्यही त हजुरलाई छोड्दै नछोड्दो रहेछ त।
त आइन आइन भने म्याउ म्याउ अद्दो।
ए ए, 8000
8000
8000।
कति कति टाइममा आउँछ?
6 महिना 5 महिना त आउनु।
ए, 5 महिनामा 8000ले पुर्याउनु पर्यो 5 महिना।
होइ होइ
हुन्छ आमा, अब भोलि हामीले ब्ल्याङ्केट बाँड्दैछौँ माथि, अनि अब हजुरलाई पनि एकदम आवश्यकता छ जस्तो लागेर हामी हजुरलाई भेट्न आएको हो।
हजुर हजुर
भोलि 12-1 बजेतिर यहाँ माथि भन्ज्याङमा आउनु होला।
हजुर
अनि अब हामीले अहिले त खासै केही दिन सकेनौँ, त्यही एउटा ब्ल्याङ्केट भए पनि दिएर हजुरलाई राति सुत्दालाई भए पनि न्यानो हुन्छ। अरू पछि केही सक्यौँ भने फेरि आएर केही गरौँला है।
हजुर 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 आउँला।
आउनु है भोलि हजुर है।
हजुर
ल आमा, अब आजलाई चाहिँ लाग्यौँ हामी है।
हजुर
माथि भोलि भेटौँला ल आमा,
अब आफ्नो माथि भोलि
हजुर हजुर
1-2 बजीतिर आउनु
भेटौँला है।
हजुर।
है।
ख्याल राख्नु। बिहान के खानुभयो त नि? अनि
अहिले केही खाएको छैन, अब खाउँला। हजुर
बिहानदेखि केही खानु भएको छैन?
रोटो हाले छैन, खाएको छैन।
ए दर्शकवृन्द, यो रमणीय स्थान बझाङ जिल्लाको 26 पाथिभारा गाउँपालिका, जहाँ चाहिँ 7वटा वडा छन् र हरेक वडामा 9वटा जति गाउँ छ र यो 9वटै गाउँमा हरेक मान्छे कोही न कोही मान्छेलाई केही न केही दुःख छ। किन भन्दाखेरि यो भौगोलिक हिसाबले पनि विकट ठाउँ हो, यहाँ सुविधाहरू धेरै पुग्न सकेका छैनन्। हामी केही समय घुम्न आउँदाखेरि यहाँ आनन्द महसुस गरे पनि यहाँका कथाहरूले पक्कै पनि मन छोएको छ। दयनीय छ स्थिति। वास्तवमै भन्यो भने हामी सहरमा बसेर यो कल्पनासम्म गर्न सक्दैनौँ होला, यो असहजता, यो दुःख र यहाँका मान्छेले जुन भोगिरहनु भएको छ, यसमा चाहिँ पक्कै पनि सरकारले ध्यान पुर्याउनुपर्छ। र अब सरकारको हातमा मात्रै नभएर यो कति कुरा हामी जनताको हातमा पनि छ। हामी आफैले पनि इनिसिएटिभ लिएर आएर आफ्नो तर्फबाट के के गर्न सक्छौँ, गर्नुपर्छ भन्ने मान्यता हामी राख्दछौँ। अहिलेलाई यो मनोरम दृश्य यहाँहरूको लागि, साथमा बझाङको कथाहरू पनि मात्र आफ्नै अनलाइनमा। त्यसैले लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र आफूलाई लाग्ने कमेन्ट गर्नुहोला, तल छोड्नुहोला के कसो छ भनेर। Till then